Welcome back to the my channel Sita Vlog। साथीहरू, आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। यहाँ सबैजना फेरि पनि मेरो युट्युब च्यानल सीता ब्लग्समा स्वागत गर्दैछु। साथीहरू, अहिले चाहिँ भइसकेको छ लगभग 7 बजी, 7:30 भइसकेछ, 7:30 भइसक्यो। मैले चाहिँ उठेर सावर लिइसकेँ। आज व्रत पनि लिएको छु मैले, फ्राइडेको व्रत चाहिँ लिइनँ किनकि सर चाहिँ जानुभएको छ विराटनगर, आज आउनुहुन्न अरे। त्यस्तै छ यो व्रतमा चाहिँ श्रीमान घरमा नभएको बेलामा लिन मिल्दैन अरे, त्यसरी रुल्स त अब लिइसकेपछि फलो गर्नै पऱ्यो। आज लिएको छु मैले एकादशीको व्रत, अनि पूजा पनि सकिसकेँ मैले। अनि अब के गर्छु कसो गर्छु, व्रत लिए पनि मम्मीहरूको लागि खाना पकाउनु नै पर्ने हुन्छ। खानासाना पनि पकाउँछु। अनि के गर्छु कसो गर्छु म सेयर गर्दै जाने छु। आजको मेरो भिडियोमा के के हुन्छ त्यो हेर्नुको लागि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्ने रिक्वेस्ट पनि गर्दैछु। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो घाम आइरहेछ हाम्रोमा कोठामा अहिले यतिखेर एकदम धेरै घाम लागिरहेछ क्या बिहानदेखि नै। आजको दिन कस्तो हुन्छ भन्ने कुरा सायद गर्मी सहन नसक्ने गरेको गर्मी हुन्छ जस्तो छ। तराई त आज सहर त विराटनगरमा त पाक्नु नै हुन्छ गर्मीले, गर्मी पनि सहन सकिँदैन कि हामी पहाडमा बस्नेहरू। सो साथीहरू, अब के के गर्छु त्यो चाहिँ हेर्नु होला मेरो भिडियो।
बाँकी हो अब खाने। अन्डा खाँदैन नै चिनी यति पनि उचाल्नु सक्दिनँ भन्छ त के जानु। हालुक्कै छ त। जिरा पनि ल्यायो, जोख्ने गएछ तिम्रो आमा। अनि
कुन फुल रहेछ
बुढा बाजेको लागि चिनी 5 किलो नि,
अलिक दह्रो दह्रो मिच्नु है, रोटी अलिक भुक्क भुक्क होस्, फुलियोस्।
पाखुरा भएको मान्छे यहाँ बसिरहेको छ, पिठो दह्रो हुँदैन त।
5 केजी।
अनि अलिक
तपाईँको चिनी 5 केजी। अब त्यहाँ नहालौँ होला नि, त्यहाँ नहालौँ ल।
अलिक बल गरेर मुछ्नु है।
कस्तो खालको आयो।
कुञ्जनको मम्मी अलिक बल गर्नु।
जोङमुनिबाट ल्याएको थियो नि त।
घरपेटी आमै चाहिँ कता हेर्दै हुनुहुन्छ हौ?
म यतातिर छु है,
आन्टी पनि अब बल गर्नु पर्यो नि त अनि हौ घरपेटी आमै।
गाड उभिनु पर्यो नि त। अघि बिहान थुङ्गे फुल रोप्दैछु, बाटोमा हिँड्ने दुईजना खै छिर्नु
बस न अब माथि।
लु पाहुनाहरू पनि आइपुगेछन् रोटी खानुलाई भोलिको लागि।
अहिले धान रोप्नुहुन्छ।
ओ अञ्जना कि सिर्जना।
मिक्सरमा पिस्ने चाहिँ यति साफ गर्नु पनि पर्दैन।
रोटी कस्तो छिटो पनि हुन्छ नि त,
खोइ नामेन ठिक आरिन चुवायाङ कुरा
आन्टी पानी तताउनु ल,
ल
मिसाउँदा ठिक हुन्छ।
हिँड्ने लगो न भिजा चेसुङ ठाउँ हात्ती नखलै न यहाँ
दिदी बहिनी मात्रै आउनु पनि भएछ नि त।
बोल्लैले कहिले नै आएको छैन।
एकजना नानी यहाँ पढ्न बस्थ्यो नि सिर्जना होइन?
कुत्तेकी बच्चे त हो त्यो, कुत्ता कुत्तेकी बच्चे। सबलाई निकालिदिन्छु म, लसुन तासेको, पिठो मुसेको, माडेको।
लसुन अलिक धेरै हुन्छ होला नि, अलिकति निकालौँ।
ठिक्क त्यो अरू लानु आन्टी, त्यो ठिक्क मात्रै केलाम। यो नङ पोलो अदुवा ल्याउनु बिग्रिन्छ हो, साँच्चै बिग्रिन्छ।
1 किलो किन्छन् एकैचोटि होइन, एकैचोटि 1 किलो लसुन। अनि
हामी चाहिँ आज जालु आन्टीकोमा भोलि पूजा भएकोले यहाँ सबैजना छरछिमेक साथीभाइहरू चाहिँ भेला भएर चाहिँ भोलिको पूजाको तयारी गर्दैछौँ साथीहरू। हामी चाहिँ यसरी नै टोलमा कसैकोमा पूजा भयो भने ठुल्ठुलो पूजाहरू भयो भने चाहिँ क्याटरिङ बोलाउनु चलन छ, नभए यस्तो घरको सत्यनारायणको पूजाहरू यस्तोमा चाहिँ क्याटरिङहरू बोलाउँदैन, पुराणहरूमा मात्रै हो क्याटरिङहरू बोलाउने चाहिँ। त्यसैले यस्तो पूजाहरूमा चाहिँ हामी सबैजना भेला भएर एकअर्काकोमा सहयोग गर्ने चलन छ होइन साथीहरू। त्यसैले चाहिँ अघिल्लो दिन म पनि काहीँ पनि गइनँ, त्यो आन्टीकोमा पूजामा म पुरै सघाइरहेको छु। मेरो साथीहरू सबैजना भेला भएर रमाइलो गर्दै सघाउँदै गरिरहेको छौँ। एकदम सजिलो पनि हुन्छ क्या, आफूलाई पनि सजिलो हुन्छ नि त। आफ्नोमा पनि यस्तो के के कार्यहरू भएको बेलामा उहाँहरूले आएर गरिदिनुहुन्छ है, केही हेर्नु पर्दैन क्या। आफ्नो कार्यमा भएको बेला सबै साथीहरूले गरिदिनुहुन्छ अनि आफ्नोमा आएर गरिदिएपछि आफू पनि अरूकोमा गएर गर्नुपर्ने नै हुन्छ। त्यसैले हामी चाहिँ अघिल्लो दिनै लगभग सबै थोक रेडी गर्छौँ क्या, आफै भोलिपल्ट पनि क्याटरिङ नबोलाउने भएकोले आफै गर्नुपर्छ नि त। त्यसैले भोलिको लागि चाहिँ सबै सब्जीहरू काटेर सेलहरू चाहिँ कसैले चाहिँ अघिल्लो दिन नै पकाउनुहुन्छ, कसैले चाहिँ भोलिपल्टै पकाऊँ न नरम नरम खानुपर्छ भन्ने पनि हुन्छ। हामीले चाहिँ जालु आन्टीकोमा धेरै पकाउनु पर्ने भएकोले अघिल्लो दिन पकाऊँ भनेर अघिल्लो दिन पिठोहरू कुटेर सबैजना पालो गरी गरी रोटीहरू पकाउँदै चाहिँ एकदम रमाइलो भयो कि। यहाँ आन्टीको अघिल्लो दिनको पूजादेखि नै भोलिपल्टसम्म एकदम रमाइलो छ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
उहाँ चाहिँ बिके होइन, म त सायद
म चाहिँ क्यामेराम्यान।
रोटी पिके उहाँ चाहिँ।
म चाहिँ यो अब पाकुन्जेल पकाइसकुन्जेलमा चाहिँ अलिअलि विज्ञ नै हुन्छ होला, बल्ल निकाल्न आउँदैछ।
सुरुमा त्यस्तै हो, भारी भएर।
ए उहाँ विज्ञहरू आउँदै हुनुहुन्छ अब यहाँ निकाल्नलाई, अरू काम गर्न लाउनु हुँदैन, भारी काम होइन। अब हाम्रो शान्ति बहिनीले यही बसेर रोटी निकाल्नु।
रोटी त दामी भयो है।
यत्रो ठुलो नपकाम, यत्रो ठुलो नपकाम हो, पूजामा अझै सानो सानै पकाउनु पर्छ भन्दै थियो कि। अनि मैयादेखि जत्रो भएन भन्थ्यो नि त।
एउटा एउटा खाँदा अगाउनुहोस् न नि। तर त्यत्रो फाट त ठुलो लाएको छुइनँ मैले।
लाग्छ छैन, गोलो झन् राम्रो छ। हात ठुलो ठुलो, हात चाहिँ अलिक पोल्नु छ कि
म नि फेरि हातले मात्रै नि डाडु। मलाई पो गराउँछन् हौ, म के गर्नु नि, मलाई झन् के छ तपाईँ।
ल फाइनली खाजा पनि आइसक्यो गाइज अरे के।
खाजा खायौँ हामीले अब
ल खाजा टाइम है,
ब्रेक टाइम। कोही खाने कोही
यो हो खाजा टाइम, ब्रेक टाइम पनि होइन, खाजा टाइम नै हो होइन। हजुर ए के हेरौँ,
खाजा टाइम।
खाना चाहिँ भित्रै गएर खानु।
ए टिकटक। ल अब हामी खाजा खाँदैछौँ होइन, रोटी पनि पाक्दैछ, यता खाजा पनि खाँदैछौँ। हाम्रो यहाँ हाम्रो सिनियर सेफ उहाँ अब खाजा खाँदै हुनुहुन्छ है, रोटी पकाउन जानको लागि।
कोही हेर्दै नि छु।
म चाहिँ उहाँको
ल तपाईँलाई झन् सेफ भन्दैछु, तपाईँ मेन हो नि त रोटी पकाउने आज सेफ।
तपाईँले सबभन्दा अब यहाँ सम्मान दिइराख्नु भएको छ।
हामी चाहिँ कुक मात्रै हो, कोही वेटरहरू होइन। तपाईँ सेफ ठुलो झन् सबैभन्दा ठुलो।
पालो गरौँ भनेको पालो भएकै छैन।
यहाँ हुन्छ सीता बहिनी, रोटी पाकेको पाकै छन्। यहाँ यत्रो रोटी भइसक्यो फाइनली, एकदम राम्रो राम्रो रोटीहरू पाकिरहेछ।
तपाईँले खाना टिप्दै हुन्छ त खाजा खै? खाजा
यता पनि खाजा खाँदै हुनुहुन्छ हाम्रो गुन्जनको मम्मी। तपाईँको नाम चाहिँ के हो, नाम बिर्सिहाल्छु। आन्टीहरू पुरै व्यस्त हुन्छ खाजा खुवाउनुमा है जाल आन्टी।
हजुर
यहाँ मण्डेला हाम्रो लक्ष्मी धन्दा गर्दैछिन्,
नगर्नु है लक्ष्मी।
गर्नुपर्छ त यतिखेर त। ए यहाँ हाम्रो अजी पनि आइपुग्नु भयो है। मेरो पनि खिच खिच भन्दा भन्दै लु खानु खानु अजी
के खाने तिमी?
पनि खानामा व्यस्त हुनुहुँदो रहेछ है सबैजना। मेरो व्रत हो आज हौ। अनि ल खानु पर्यो नि त नि। यहाँ बाबु पुरा चिसो बाँडेको बाँडै हुनुहुन्छ, चिसो बाँडेको बाँडै हुन्छ अघिदेखि नै। ल हाम्रो यो जम्बोटोली चाहिँ अहिले हामी जाँदैछौँ सपिङको लागि अरे क्या।
यस्तो अरे
हामी किन जाँदैछौँ पसल चाहिँ भनिदिनु पर्यो नि त।
हाम्रो चाहिँ समूहको अध्यक्षज्यूकोमा पूजा छ, त्यही भएर सामान लिन जाँदैछौँ हामी।
सामान पुर्याउनको लागि किन्नलाई हामी यो जम्बोटोली जाँदैछौँ पसल।
हाम्रो साउनी कता हो? दोकानको साउनी।
हाम्रो साउनी पनि यहीँ हुनुहुन्छ, साउनीलाई लिएर धेरै डिस्काउन्ट हुन्छ भनेर
परिणत गर्नु।
लिएर हामी जाँदैछौँ। शोभा आन्टी पनि हुनुहुन्छ आज चाहिँ।
आधा आधा एउटा आधा लिटरको पर्छ, यो 2.5 लिटरको हो नि त।
ए हेर्नु न, 50-50 भनेको छ कि साथीलाई बाँडेको छ नि एक्लै।
यो साबुन लगाइदिउँ न त, यो साबुन लगाइदिउँ।
अघि माग्नु भएको चाहिँ 50।
मिलाएर गरिदिनु न, त्यही ढिलो भइसक्यो। हाम्रो चाहिँ यस्तै छ है संस्कार होइन। भारी भयो। लु टाउकोमा राखिदिनु, टाउकोमा अजीको। ल फोटो खिचिदिन्छु। मेनुका चाहिँ के गर्नु गएको त्यहाँ?
बाख्रा हेर्नु,
खोइ कहाँ छ बाख्रा सराउनु?
बाख्रा निकाल्न जानु जानु।
अनि उता दुईटा रोटी के भएछ हौ? त्यो के भयो साथी? त्यो
त गुना दिदी आएर होला बिग्रेको।
त्यो गुडन गरेको हो क्या, गुडन। यो गुडन गरेको।
पुरा भिडियो गर्दै हुन्छ होइन।
होइन, यो त खतरा छ त।
यो नामै गुना, नामै काफी छ।
अनि त्यो गुडन गर्नु पर्यो नि त रोटी।
यो मेनुकाले नै होला नि।
गुना के भनिसक्नु भयो अरे तपाईँलाई?
अब हेर यहाँ भन्नु न गुना बहिनी, अब हेर एकछिन बसेर भन्नु न। त्यो त कास्टिङ हो।
उहाँको बुढी बाउडी छ।
रोटी तर आज राम्रो भइरहेछ हौ।
म त पैसा लिएर यतै आइहालेँ नि,
खुब पैसा दिने बेलामा चाहिँ म पर्खेको पर्खे भएँ।
यहाँ बोकिरहेको छु हौ।
उसलाई दिनु मायालाई। अब मिटिङको दिन दिनु, अब नदिनु तितर बितर हुन्छ कि उहाँलाई दिनु भने उहाँलाई घटाउ होस्।
पर्दैन होस्, पर्दैन पर्दैन होस्, त्यो झ्याउ हुन्छ भनेपछि होइन।
अब मिटिङको दिनै दिनु ल। अब हजुर यहाँ पनि रोटी चाहिँ राम्रै बन्दो रहेछ। एकदम राम्रो छ नि, उत्कृष्ट।
यताको चाहिँ भिडियोमा भित्रको आयो
कुकुर पनि हो रोटी पोल्दैछ।
एउटा फेरि कहाँदेखि मिसिनु आएछ?
ला कुकुर बसिरहेको रहेछ त।
अलिक अगाडि राखेर देखाउनु नि त।
यहाँ खिचडीमा गौसी लाउन आफ्नै हेर्नु हतार परिसके जस्तो छ हौ।
यता देखाउनु है रोटी, रोटी देखाउनु त।
यता हेर्नु सबैजना, तपाईँहरूको ड्रोनबाट खिच्दैछु है यहाँ। शान्ताले पकाएको रोटी त्यस्तै त्यस्तै लाग्यो क्या हेर्दा, त्यस्तै लाग्यो। कति ठुलो हो एउटा रोटी त यो। कस्तो राम्रो क्या, ठुलो सोलीबाट हाले जस्तै भएको छ नि। यता हेर्नु न सबैजना, एकचोटि म फोटो खिच्छु क्या। यता हेर्नु सबैजना, गुना